पोखरी गाउँ विकास समितिका साहित्यकार बेलुराम आदरणीय दाजु टुकनाथ रेग्मीजी हुनुहुन्छ।
बत्ती जलाएको फोटो नि खिचेन हौ। यो जलाइसक्यौँ र।
आदरणीय उपस्थित समुदाय, आफ्नो गाउँ र ठाउँ चिनाउने आफ्ना शैली र विशेषता हुन्छन् र यहाँ आज यस सभाका अध्यक्ष महोदयले मलाई 3 मिनटको टाइम दिनुभएको छ। म सम्बोधन गर्न लाग्दिनँ, यहाँहरू सबैलाई एउटै सम्बोधन गरेर मैले।
हजुरआमा त घरको आले घरकै गोठालो, घरकै गोठालो, लाएको मैले हराएको मेरो फाटेको यो टालो, फाटेको यो टालो, फाटेको यो टालो, फाटेको यो टालो। बुढीको कुरा सुनेको मैले गोठालो सानो रे, गोठालो सानो रे। सुन्दछु फेरि सबैले खाने अन्नकै मानो रे, अन्नकै मानो रे, अन्नकै मानो रे, अन्नकै मानो रे। ठुलो र सानो हेरेर बोल्ने नगर बानी हो, ठुलो र सानो हेरेर बोल्ने नगर बानी हो। सबैमा ठुलो इमान काम गरेर खानी हो, गरेर खानी हो, गरेर खानी हो। दाउरे घाँसी बन्सरे लौरे खुर्पेटे हरियो, खुर्पेटे हरियो। गाउँको हिरो गाउँकै हरी गोठालै गरी हो, गोठालै गरी हो, गोठालै गरी हो, गोठालै गरी हो। धनीको साथी धनको बिटो नौतिर पिरा छ, नौतिर पिरा छ। गरिबको साथी ईश्वर हुन्छ ढुक्कको शिर छ, ढुक्कको शिर छ, ढुक्कको शिर छ, ढुक्कको शिर छ। यो खाङ्रे डोको रित्तो छ मेरो वनमा जाने हो, यो खाङ्रे डोको रित्तो छ मेरो वनमा जाने हो। डल्ले र तारे अलका
यहाँ सबैले ताली बजाएर आदरणीय साहित्यकारज्यूलाई सम्मान गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, वनमा लाने हो, वनमा लाने हो, वनमा लाने हो। हरिसहालो ठेरी र फाले जुवाको सोइलो, जुवाको सोइलो। किसान थाप्लोमा नाम्लो पिठ्युमा छ तैलो, पिठ्युमा छ तैलो, पिठ्युमा छ तैलो, पिठ्युमा छ तैलो। गाउँको केटो गाउँमा आज गाउँले बोलायो, गाउँले बोलायो। गाउँको केटो ठाउँमा आज कम्मर हल्लायो, कम्मर हल्लायो, कम्मर हल्लायो, कम्मर हल्लायो। समालो कमाउ तालो बाजियो है खालो, समालो कमाउ तालो बाजियो है खालो।
उद्योग कृषि उन्नति गरौँ, देशको हो भलो, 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 देशको हो भलो।
हजुर नमस्कार। कमेडियन रोल खेलेको हुँ। यहाँ जे जति हामी छौँ सबै हली हलो छेडी फाली यी भित्रका छौँ, यो टोकाभित्रका छौँ। आज देश बाँझिएको छ, आज देश बाँझिएको छ। समाउ हलो कमाउ थलो, बाँझियो है घरको खलो, बाँझियो है घरको खलो, बाँझियो है घरको खलो। उद्योग कृषि गरौँ है, उन्नति हुन्छ देशको, उन्नति हुन्छ देशको। मेरो यो काव्य हेर्नुहोस्, एउटा जसरी साथीहरूले यहाँ 2-3 वर्ष लगाउनु भयो होला, म पनि अहोरात्र 3-4 वर्ष खटेर यो काव्य लेखेको छु। यी सबै यही भित्रका पङ्क्तिहरू हुन्। यसमा यहाँ गाउँको व्यथा छ। यो काव्य भोलि अब 1-1.5 महिनाभित्र नेपाल प्रज्ञा प्रतिष्ठानमा गएर म डोको बोकेरै छाड्छु। त्यसो हुँदा हजुर ढुक्क हुनुहोस्। पहिला मैले बेलुराम काव्य लेखेर मदन पुरस्कार प्रस्तावित भएको थिएँ, सेतो धरतीले पायो, म फेल खाएँ। तर यो कसैले यसलाई मदन पुरस्कार दिँदैन, दिल दिलले मदन पुरस्कार दिन्छ भनी विश्वास आया साथीहरूबाट भइसकेको छ। हेरिसक्नुभयो, यी पङ्क्ति यसैभित्र छन्। अब यसैभित्रका हुन् होइनन् भन्ने कुरो म एकै लाइन पढेर म यहाँबाट पाइदिन्छु। हजुर म त घरको हली घरकै गोठालो, ए लाएको मेरो हरको मैलो फाटेको कापडो, फाटेको कापडो। धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छु साहित्यकार बेलुराम अर्थात् टुकुनाथ रेग्मी दाजुलाई। उहाँले अत्यन्तै यो अभिनयका साथ आफ्नो काव्यको केही हरफ यहाँ प्रस्तुत गरेर जानुभएको छ। उहाँको साहित्यिक जीवनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु यो हाम्रो तर्फबाट। र अब भने